परराष्ट्र मन्त्री आर्जु राणा देउवा मार्फत मुख्यमन्त्रीमाथि दबाब सिर्जना गरेको काङ्ग्रेस नेताहरू बताउँछन्। माघ अन्तिम सातातिर कैलाली आइपुगेकी आर्जुले मुख्यमन्त्री शाहलाई आफू यतै भएका बेला ऐन संशोधन गरेर भए पनि सुनारलाई आयोगको सदस्य नियुक्त गर्न भनेकी थिइन्। 28 माघमा आर्जुले काङ्ग्रेसको लम्कीचुहा नगर समितिको भवन उद्घाटन गरिन्। प्रकाशबहादुर देउवा प्रमुख अतिथि रहेको कार्यक्रममा मुख्यमन्त्री शाह पनि सहभागी थिए। तर लम्कीचुहा नगरपालिकाकी मेयर सुशीला शाहीले मुख्यमन्त्री शाहलाई महत्त्व नदिएको मञ्चमै झल्किएको थियो। देउवालाई प्रमुख अतिथिका रूपमा फुलमाला लगाएकी मेयर शाहले मुख्यमन्त्री शाहको व्यवस्था गरेकी थिइन्। अरूको अनुरोधपछि मेयर शाही मुख्यमन्त्री शाहलाई माला लगाइदिन गइन्, तर मुख्यमन्त्रीले अस्वीकार गरिदिए। सार्वजनिक मञ्चमा आफूमाथि नियोजित रूपमा अपमान गरेको भन्दै मुख्यमन्त्री शाही रिसाएका थिए। प्रदेश नीति तथा योजना आयोगका सदस्य नियुक्त गर्न दिएको दबाब र सार्वजनिक मञ्चमै भएको अपमानपछि मुख्यमन्त्री शाह सार्वजनिक मञ्चमा चर्को सुनिन थालेका छन्। प्रदेश नीति तथा आयोजना आयोगले गत सोमबार कञ्चनपुरमा आयोजना गरेको आर्थिक अर्धवार्षिक समीक्षामा शाहले मन्त्रीहरूलाई आफूसँग काम गर्न असहज भए राजीनामा दिए हुन्छ भनेका थिए। उनीहरूले कर्मचारीहरूलाई समेत सोही खालको निर्देशन दिँदै सरुवा लिएर जान सक्ने चेतावनी पनि दिएका थिए। बजेट निर्माण गर्दा केही न केही मापदण्ड बनाएर अघि बढ्नुपर्छ। जनताका कामहरू सहज रूपमा हुनुहुन्छ, त्यसका लागि जेल जानुपर्छ भने पनि तयार छु शाहले भनेका थिए। विभिन्न किसिमका तर्क दिएर कार्यान्वयनलाई बल्झाउने काम कसैले नगरिदिनुहोला। मसँग कुनै मन्त्री र राज्यमन्त्रीलाई असहज छ भने राजीनामा दिए हुन्छ, कर्मचारीहरूलाई असहज भएको छ भने सरुवा लिएर गए हुन्छ, तर सुशासन र डेलिभरी दिने कुरासँग कसैसँग सम्झौता हुँदैन। काङ्ग्रेस नेताहरूका अनुसार मुख्यमन्त्री शाहले सुरुदेखि नै प्रकाश देउवाको असहयोगका कारण काम गर्न असहज महसुस गर्दै आएका थिए। काङ्ग्रेसभित्र शाह मुख्यमन्त्री भए पनि देउवाले नै प्रदेश सरकार चलाइरहेको चर्चा पनि नचलेको भने होइन। देउवाले कर्मचारी सरुवा ऐन निर्माण, कानुन निर्माण तथा योजना निर्माणमा आफू अनुकूलको निर्णय गर्न मुख्यमन्त्रीमाथि थप दबाब बढाउन थालेपछि उनीहरूबीचको सम्बन्ध चिसोपन आइरहेको थियो। जब उनले परराष्ट्र मन्त्री आर्जु मार्फत नै दबाब बढाउन थालेपछि मुख्यमन्त्री शाह चिडिएको स्रोत बताउँछन्। यस्तै यता सङ्घीय निजामती सेवा विधेयकमा सांसदहरूले राजनीतिक सहमति खोजेका छन्। निजामती सेवा विधेयकमा प्रस्तावित कतिपय विषयमा प्रष्ट हुन नसकेपछि सांसदहरूले शीर्ष नेतृत्वको राय लिएर अगाडि बढ्नु उपयुक्त हुने बताएका हुन्। शुक्रबार राज्य व्यवस्था समितिले विधेयकमा सहमति जुटाउन 11 संसदीय उपसमिति गठन गरेको छ। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठित उपसमितिलाई एक महिनाको समय दिएको छ। राजनीतिक नेतृत्वको सहमति लिन र प्रशासन क्षेत्रका जानकार तथा सरकारसँग अनौपचारिक वार्ता संवाद गर्न समेत सजिलो हुन्छ भनेर राज्य व्यवस्था समितिले उपसमिति गठन गरेको हो। उपसमिति गठन गर्नु अगाडि सांसदहरूले राजनीतिक सहमति भए विधेयक अगाडि बढाउन सहज हुने बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेका अनुसार विधेयकमा मुख्य विषय पहिचान गरेर राजनीतिक नेतृत्वसँग संवाद गर्न आवश्यक रहेको बताएका छन्। यसमा रहेका महत्त्वपूर्ण 15 देखि 20 वटा विषय पहिचान गरौँ, ती मुद्दामा आधारित भएर एउटा समाधान निकालौँ। मुख्य विषय समाधान निकाल्यौँ भने अरू कुराहरू धेरै समाधान निकाल्न सजिलो हुन्छ उनले भन्नुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले पनि मुख्य विषयमा सैद्धान्तिक रूपमा प्रष्ट हुन नसक्दा विधेयकमाथिको छलफल नै अगाडि बढाउन नसक्ने बताउनु भएको छ। दफाहरू एकअर्कासँग सम्बन्धित हुन्छन्, त्यसकारण मुख्य विषयमा हामी सिद्धान्त त क्लियर नै हुनुपर्छ सांसद पन्तले भने। निजामत सेवालाई कसरी अगाडि बढाउने भन्नेमा प्रष्ट भएपछि दफावार छलफलमा प्रभावकारी हुने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले केही विषयहरूमा सैद्धान्तिक रूपमा प्रष्ट हुन आवश्यक रहेको बताएका छन्। निजामती सेवा ऐनलाई लिएर अलि अगाडिदेखि नै छलफल भइरहेको केही विषयहरू छन्, तिनमा सैद्धान्तिक रूपमा स्पष्टता आवश्यक छ उनले भनेका छन्। समितिमा एक चरण छलफल भएर अगाडि बढेको विषय समेत फेरि फेरिने प्रवृत्ति समेत रहेकोले उनले विधेयकमाथिको छलफल अगाडि नै कतिपय विषयमा प्रष्टता आवश्यक रहेको तर्क समेत गरेका छन्। प्रतिनिधि सभाको अघिल्लो कार्यक्रममा समेत विधेयक आएको र संसदीय समितिबाट पास भएर अगाडि बढेर पनि सरकारले फिर्ता लिएको स्मरण गरेका छन्। प्रतिनिधि सभाको चालु कार्यकालमा समेत निजामत सेवालाई तहगत रूपमै लैजाने भन्ने विषयमा सहमति भएको र फेरि त्यो नमिल्ने तर्क आएको बताएका छन्। त्यस्तो समस्या समाधान गर्नका लागि समेत सैद्धान्तिक प्रष्टता आवश्यक रहेको बताएका छन्। सांसदहरूले विधेयकमा रहेका कतिपय विषयमा सैद्धान्तिक प्रष्टता आवश्यक रहेको र यसमा राजनीतिक सहमति चाहिने बताएपछि राज्य व्यवस्था समितिले नै उपसमिति बनाएर यो जिम्मेवारी सुम्पिएको हो। काङ्ग्रेसका सांसदहरूले बडुको नेतृत्वमा रहेको उपसमितिमा 11 जना सांसद छन्। उपसमितिमा सांसदहरू अशोक राई, ईश्वरादेवी न्यौपाने, चन्द्र कार्की भण्डारी, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र पाण्डे, लीलानाथ श्रेष्ठ, सर्वेन्द्रनाथ शुक्ला र हितराज पाण्डे रहेका बताएका छन्।